हेलो नमस्ते कोन्निचिवा। अहिले जति पनि नयाँ नयाँ साथीहरू हुनुहुन्छ एसएसडब्लुमा जो काम गर्न चाहनुभएको छ उहाँहरूको लागि केही इन्फर्मेसन र त्यहाँ भएका केही नयाँ कुराहरू म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। यो जेएलपिटी जेएफटी चाहिँ कसरी पास गर्न सकिन्छ अनि त्यसपछि चाहिँ हुने स्किल टेस्ट चाहिँ कसरी पास गर्न सकिन्छ, स्किल टेस्टमा के के हुन्छ, यी सबै डिटेल्स चाहिँ म तपाईँहरूलाई भन्नेछु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। अर्को यो हाम्रो नयाँ स्टुडेन्टहरूको लागि के डाउट हुन्छ भने यो जुन स्किल टेस्टको फर्म अनि जेएफटीको फर्म कसरी भर्न सकिन्छ भनेर एकदमै प्रश्न आइरहेको छ क्या, युट्युबका कमेन्टहरूमा पनि आइरहेको छ र मलाई पर्सनली पनि सोध्नुहुन्छ उहाँहरूले। र म उहाँहरूलाई भन्न चाहन्छु कि सबभन्दा पहिला चाहिँ तपाईँहरूले गर्नुपर्ने एउटा काम छ। त्यो काम भनेको के हो भने नागरिकता लिएर आन्तरिक राजस्व कार्यालयमा गएर त्यहाँ गएर चाहिँ एउटा पान नम्बर भन्ने हुन्छ, त्यो पान नम्बर ल्याएर आउनुहोस् र त्यो पान नम्बर लिएर तपाईँको नजिकैको ब्याङ्क, अब पाइक पर्ने ब्याङ्क जुन छ त्यो अलिकति राम्रो ब्याङ्कमा गएर चाहिँ त्यहाँ गएर तपाईँहरूले डलर कार्ड लिन सक्नुहुन्छ। त्यो डलर कार्ड लिइसकेपछि जब जेएफटी स्किल भयो अनि जेएफटी इक्जामका यी विभिन्न महिना महिनामा चाहिँ आउने इक्जामहरू हुन्छन्, यी इक्जामहरूको चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ। के हुन्छ भने कसरी पास हुने होला, कसरी के गर्ने होला हैन, अनि एकदमै मनमा डर हुन्छ क्या, चिन्ता हुन्छ क्या, र त्यो चिन्ता र डरलाई चाहिँ कसरी हटाउन सकिन्छ हैन, अनि एकदमै डेडिकेसन भएर जेएलपिटी र जेएफटी चाहिँ कति महिनामा पास गर्न सकिन्छ, यसलाई कसरी पढ्दाखेरि चाहिँ यो चाहिँ उपयुक्त हुन्छ अनि भन्ने एकदमै नयाँ नयाँ स्टुडेन्टहरूको विशेष गरी। र एउटा अर्को डाउट छ क्या, यो जेएफटी र चाहिँ जेएलपिटी चाहिँ कसरी पास गर्न सकिन्छ, जेएलपिटी र जेएफटीमा के फरक छ भन्ने कुरा जुन थियो नि, यसको चाहिँ सर्टली व्याख्या त मैले अघिल्लो भिडियोमा गरेको थिएँ, जुन भिडियो चाहिँ अत्यन्तै धेरैले मन पराइदिनु भएको छ। सबैले thank you so much भन्न चाहन्छु। र मैले पर्सनल्ली मैले चाहिँ यो जेएलपिटी र जेएफटी यो फुड सर्भिसको स्किल चाहिँ कति वर्षमा पास गरेँ, यो पास गर्नको लागि चाहिँ मलाई कति टाइम लाग्यो भन्ने कुरा चाहिँ म तपाईँहरूलाई सेयर गर्दैछु। अनि अर्को क्वेसन छ, यो इक्जाम दिन जाँदाखेरि जेएलपिटी होस् या जेएफटी होस् या त चाहिँ स्किल टेस्टको होस्, यसको इक्जाम दिन जाँदाखेरि चाहिँ त्यहाँ के के लिएर जानुपर्छ, त्यसपछि त्यहाँका रुल्स एन्ड रेगुलेसनहरू के के हुन्छन्, त्यो सबै कुराहरू कसैलाई थाहा नहुन सक्छ। प्रायःजसोले थाहा हुन्छ, नर्मली इक्जाम दिन जानुभन्दा अगाडि युट्युबमा हेरेको अनि अरूलाई सोधेको हुनसक्छ। तर फेरि पनि म तपाईँहरूलाई भनिदिन्छु, त्यहाँ जाँदाखेरि कुनै पनि चिटिङ हुने सम्भावना एकदमै जिरोभन्दा पनि माइनस जिरोमा हुन्छ होइन, चिटिङ हुने सम्भावनै हुँदैन। किन भन्दाखेरि कुनै कलम खस्यो भने पनि त्यहाँ अनुमति लिएर टिप्नुपर्छ, अत्यन्तै टाइट चेकिङ हुन्छ। र तपाईँहरूले यहाँबाट लिएर जाने भनेको यो एडमिट कार्ड अनि त्यसपछि सिसा कलम र इरेजर, त्यति लिएर जानुभयो भने तपाईँहरूले त्यहाँ चाहिँ इक्जाम चाहिँ राम्रोसँग दिएर आउन सक्नुहुन्छ। अन्यथा अरू स्मार्ट वाच लिन मिल्दैन। त्यसपछि मोबाइल लिए पनि मोबाइल स्विच अफ गरेर चाहिँ आफ्नो अगाडि टेबलमा राख्नुपर्ने हुन्छ। अनि त्यसपछि अब प्रत्येक सेक्सनपछि 10 मिनट 15 मिनट चाहिँ तपाईँको यो रेस्ट हुन्छ। त्यो रेस्टमा चाहिँ एकदमै छिटै आएर क्लासमा बसिहाल्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ लापरवाही गऱ्यो भने भित्र इक्जाम सुरु भइसकेको हुन्छ, तर बाहिर मान्छे टोइलेटबाट भित्र आएको छैन भने त्यो बेला पनि समस्या हुनसक्छ। यो जानकारी मैले तपाईँहरूलाई गराएँ र एकदमै केयर हुनुहोला। एकदमै यो एसएसडब्लुमा जति पनि साथीहरू जान चाहनुभएको छ उहाँहरूलाई अत्यन्तै सफलताको शुभकामना। र फेरि पनि यो जेएफटी चाहिँ दुई दुई महिनामा खोल्छ, जेएफटी पनि दिन सक्नुहुन्छ। त्यसपछि जेएलपिटी खोल्छ 6-6 महिनामा, जेएलपिटी पनि दिन सक्नुहुन्छ। दुइटै इक्जाम अब को भ्यालु चाहिँ आफ्नै छ, तर सबैभन्दा राम्रो चाहिँ जेएलपिटी नै हो। मैले पनि जेएलपिटी नै पास गरेको हो। मैले 7 महिना लगातार पढेर जेएलपिटी पास गर्न सफल भएको हो। अनि तपाईँहरूले पनि अब एकदमै तीव्र इच्छा भयो भने सबै कुरा गर्न सकिन्छ। यदि इच्छा नै भएन भने त अब के पो गर्न सकिन्छ र होइन। त्यही भएर अब मेहनतको विकल्प अर्को छैन, कुनै पनि डर मान्नु पर्दैन। पढ्दै जाँदाखेरि गर्दै जाँदाखेरि अहिले जस्तोसुकै अप्ठ्यारो कुरा पनि तपाईँहरूलाई पछि अत्यन्तै सजिलो हुँदै जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र मेरो केसमा पनि ठ्याक्कै त्यही हो। मलाई एकदमै पहिला एकदमै टेन्सन हुन्थ्यो अत्यन्तै, अब कसरी पढ्ने होला, के गर्ने होला, यस्तो जापानिज भाषा है। अनि यो जापानिज भाषा अब बोल्न पनि त्यस्तै अप्ठ्यारो लाग्ने, लेख्न पनि त्यस्तै अप्ठ्यारो लाग्ने, खान्जी त के हो के हो चाहिँ त्यो बुझिँदै नबुझिने टाइपको हुन्थ्यो। र अहिले त्यो बिस्तारै बिस्तारै चाहिँ त्यसलाई प्र्याक्टिस गर्दै जाँदाखेरि लास्टमा चाहिँ मलाई त्यो सजिलो हुँदै गएको हो। त्यही भएर यति डाउटहरू क्लियर गर्न चाहेँ मैले। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। र तपाईँहरूले यदि यो इन्फर्मेसन चाहिँ अत्यन्तै तपाईँहरूलाई काम लाग्ने खालको भयो र तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।